दैलेख सदरमुकामबाट 17 किलोमिटर दूरीमा रहेको सब स्टेशनमा बत्ती आउन सुरु गरेको नेपाल विद्युत प्राधिकरण दैलेख वितरण केन्द्रले जानकारी दिएको छ। नेपाल विद्युत प्राधिकरणको टोलीसँगै प्रमुख जिल्लाधिकारी सहितको टोलीले परीक्षण प्रसारण सुरु गरेको हो। नौमूलेमा विगत 3 वर्षदेखि सुरु गरिएको 3.75 मेगावाटको द्धारी खोला हाइड्रो पावरले विद्युत उत्पादन सुरु गरेसँगै दैलेख र सुर्खेतमा समेत विद्युत सेवा सहज हुने देखिएको छ। सम्झौता अनुसार विद्युतको पूर्ण अधिकार राष्ट्रिय प्रसारण लाइनमा जोडिने हो, तर दैलेख र सुर्खेत 33 केबी लाइन विस्तारमा अझै ढिलाइ भएकोले केही दिन समस्या हुने समेत बताइएको छ। करिब 75 करोडको लागतमा आयोजना निर्माण कार्य सम्पन्न भएको कम्पनीले जानकारी दिएको छ। द्वारी प्रोजेक्टका अध्यक्ष सौरभ अर्यालले मध्यपश्चिमकै पहिलो विद्युत उत्पादन गर्न सफल भएको र सरकारले दिएको समय सीमाभन्दा 4 महिना अगावै काम सम्पन्न गरेको बताउनुभयो। उहाँले विकास आयोजनाहरूमा जनताले सहयोग गर्ने हो भने आयोजना सहजै निर्माण हुने भन्दै आफूहरूले स्थानीय बासिन्दाहरूलाई पहिलो प्राथमिकतामा राखेर काम गरेका कारण पनि सहज भएको बताउनुभयो।
दैलेख जिल्लाका यी खोलाहरूमा धेरै ठाउँमा यी हाइड्रो पावरहरू उत्पादन गरेर निकाल्न पर्ने र यो राष्ट्रलाई बलियो बनाउने काम नेपालको सबैभन्दा प्रमुख काम यो हाइड्रो पावर। हामीलाई कहिलेकाहीँ लाग्ने गर्छ हाम्रा आफ्ना पनि स्वार्थ छन्, आफ्ना नोक्सानी गरेर हाइड्रो पावरका निजी क्षेत्रले पनि हामीलाई अप्ठ्यारो पार्यो कि भन्ने लाग्न सक्छ। तर यी निजी क्षेत्रबाट बनाइने हाइड्रो पावरहरूले जनतालाई धेरै पीडा दिएर, जनतालाई दुःख दिएर यी हाइड्रो पावर निर्माण हुन सक्दैनन्। यी जनताकै हितका निमित्त, यहाँका जनताको भौतिक विकासका निमित्त, आर्थिक विकासका निमित्त पनि तपाईँ हामीसँग यी साझेदारी गर्दै अगाडि बढ्ने र यसको उद्देश्य हुन्छ।
दैलेखमा उत्पादन भएको विद्युत अहिले राष्ट्रिय प्रसारण लाइनमा जोडिने तयारी भएको छ। स्थानीय बासिन्दाहरूले पहिलो विद्युत उपभोगको अधिकार नौमूले क्षेत्रका बासिन्दालाई हुनुपर्ने माग समेत राखेका छन्।